सँग सम्बन्धित सबै सरोकारवालाहरूमा पोल्ट्री दिवसमा यस पेसासँग सम्बन्धित पोल्ट्री व्यवसायहरू, पशु भेटनरी अध्ययन संस्थानका प्राविधिक विद्यार्थीहरू, जिल्ला प्रतिनिधिहरू, सञ्चारकर्मीहरू, मिडिया मार्फत पनि यहाँ हजुरहरूलाई दिन कोसिस गरेका छौँ। र यो व्यक्ति भनेपछि लगभग लगभग पसल 2200, तल्ला दानाको 500 वटा, अन्डा उत्पादन अवस्था निरन्तर रूपमा असन्तुलन, कुखुरा मासु, अन्डा, क्रेट प्याक र दाना भित्रनु, पशु क्वारेन्टाइन चेक पोस्टको सेवा महसुस गरिएको छ। पोल्ट्री संस्थाहरूबाट गरिने लगानीको दक्ष जनशक्तिको अभाव साथै यो प्रेस विज्ञप्ति चाहिँ आज हामीले जारी गरेका छौँ। यसमा गएको मेसेजहरू अवश्य पनि यहाँहरूले राखिदिनु हुनेछ भन्ने हामीकै कारणले धेरै कुराहरू हामीले राम्रो तरिकाले गर्न राखिदिनु हुनको लागि म हाम्रो शिवराम केसी सरलाई चाहिँ म गरिएको छ। विक्रम सम्वत 2070 र 71-73 सालमा चितवनमा राष्ट्रिय पोल्ट्री दिवस भव्य र सभ्य रूपमा मनाइ सकिएको छ भने 2072 सालमा झापा जिल्लामा सम्पन्न भएको थियो। 74 सालमा पाँचौं राष्ट्रिय पोल्ट्री दिवसलाई पोल्ट्री व्यवसायीहरूको चाडका रूपमा मनाउनु पर्दछ भन्ने मान्यता अनुरूप नेपाल सरकार पशु सेवा विभाग, पशुपन्छी बजार प्रवर्धन निर्देशनालय, पशु उत्पादन निर्देशनालय र नेपाल कुखुरा व्यवसाय मञ्चको संयुक्त आयोजनामा राष्ट्रिय पोल्ट्री दिवस मनाउने सन्दर्भमा यही 2074 पौष 16 गते रत्ननगर बकुल्लरमा रहेको सरकारी अस्पतालका बिरामीहरूलाई अन्डा वितरण गर्ने, पौष 17 गते बिहान 8 बजे रत्ननगर उद्योग वाणिज्य सङ्घ टाढी चितवनमा जम्मा भई प्रभात फेरी गरी समग्र पोल्ट्री क्षेत्रको विकासका लागि नीतिगत गोष्ठी आयोजना गरेर मनाइँदैछ।